गोठ बनाउने डे 1। हेर त यो, हेर अब यो सुतेर आइरहनु कस्तो नगर्न थियो नि, कस्तो मलाई पनि त। यो चाहिँ बाहिर निस्कियो, यसलाई चाहिँ अब पनि खासै त हाल्दैन, हेर्नु छ भने। 4:30 बजी भएको छ। मैले डालो लगेर कहाँ जाँदैछु त गाइज? यो चाहिँ टिप्न आएको कोसा छँदै छैनन् क्या जस्तो लाग्यो मलाई, यही टिप्न आएको म चाहिँ, तर भित्रभित्र रहेछ क्या।
यस फेरि हेलो, नमस्ते एभ्रिवान, स्वागत छ हजुर हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आराममै छौँ। अनि नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई। हामी चाहिँ गोठ बनाउने तयारी चलिरहेको छ। गोठ बनाउने डे 1। उता चाहिँ गोठ बनाउने तयारी छ गाइज। हामी भैँसी चाहिँ अहिले टक्क अब चाहिँ हामी पानी लिन जाँदैछौँ। दुई बहिनी खाने पानी, किनकि पानी नै आएन गाइज, कति धेरै दिन भयो, दुःख मात्रै हुन्छ कि गाउँमा, गाउँघरमा पानी पनि बोक्नुपर्छ यस्तो झ्याउलाग्दो छ नि ठाउँ, यस्तो पनि ठाउँ के। अनि अब चाहिँ हामी गर्छौँ, पानी सानी ल्याउन जान्छ। म चाहिँ यो क्यामेरा मालदिदीको हातमा हस्तान्तरण गर्न चाहेँ, म चाहिँ डिब्बा ल्याउन गएँ।
मलाई पनि ल्याइदिए है दुईवटा बाल्टी। सो गाइज, मम्मी चाहिँ सुत्नु रहेछ, अब चाहिँ हामी पनि जान्छौँ होइन। मौरीको घर त छ गाइज, मौरी चाहिँ बसेको छैन। सो गाइज, अब चाहिँ हामी जान्छौँ, त्यसपछि भेटौँ है त। सो गाइज, यस्तो गर्मी छ कि कति बज्यो थाहा छैन होइन। सुतेर उठेको यस्तै गर्मी हुन्छ। मम्मीले चाहिँ अलिकति यहाँ बच्चाउँदैछ कि आँखा है, त्यही भएर अहिले भाँडा पनि भएन।
दिदी, एउटा गिलास ल्याइदिनु न मलाई।
यस्तो गर्मी गर्मीमा काम गर्नु पर्छ। हामी त गरेको छैनौँ, भाँडा गर्नु चाहिँ अलिकति। अनि मम्मी चाहिँ पानी बनाउनु भएको राजेन्द्र चिसो लिएर आएको। चिसो लिएर बेला हुँदै हुन्थ्यो। मम्मी चाहिँ चिनी झारेर बनाउनु लाग्नु भएको छ कि। यस्तो गरेर के काम गर्नु, बिहान बेलुका मात्रै हो गर्ने। गाइज, टाउको दुखायो अहिले त, सुतेर उठेको, अझ दुई दिन त सुतेर आएको बेला होइन। राजेन्द्र चाहिँ यहाँ पानी खाँदैछ, मम्मी चाहिँ पानी बनाउँदै हुनुहुन्छ। कस्तो भयो त पानी? अलि दे न। गुलियो छ त।
बेसरी गुलियो छ?
चुक हाल्नु भएन?
चुक हालेको कहाँ गएछ? पुरै चुकको हो यो।
चुकै आएन, चुक खै? मलाई त आएन कि, जा कान्छा लिएर, चुक पनि लिएर, थोरै पानी पनि लिएर।
त्यस्तै चुक होइन क्या त्यो?
त्यो पातलो चुक हो नि, त्यो चुक धेरै हाल्नुपर्छ क्या।
जा त लिएर आ चुकको डिब्बा।
अनि पानी पनि लिएर कान्छा, चिनी धेरै छ, गुलियो धेरै खाने यहाँ।
त्यस्तो गुलियो छ?
खै हजुरले खानु त, मैले गुलियो बढी माने। लाग्यो छैन र?
यतिको चाहिन्छ त।
खै न, मलाई गुलियो माने मैले त।
मैले चिनी खाएको त्यही भएर।
चुकको डब्बा लिएन।
तल छ क्या? पानी नले।
सो गाइज चाहिँ हामीले चाहिँ चुक किनेको, लाग्दै लाग्दैन यो चुक त्यो गर्नु। यस्तै छ। हेरौँ कस्तो आउँछ।
कतिको हो र त्यो चुक?
100 रुपियाँको। यस्तो चुकै लाग्दैन है गाइज, त्यो उसमा राखेको जुन त्यो ऊ भए हुन्छ त, पुरै पकाएर डल्लो परेको हुन्छ त, त्यो चुक बहुत लाग्छ। यो कालो त कालो छ, त्यहीलाई फिटेर गराएको चुक हो क्या यो।
लाग्यो त?
लाग्यो। म चुक बढी खान्छु, मम्मीहरू खाँदैन कि अहिले कराउनु।
दिदीलाई उठा जा,
जहाँ छ उठा।
उठा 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 सब आऊ।
हेर्नु यस्तरी लागि कालै कालो भयो कि यो चुक बढी भयो, चुकको रङ बढी भयो, चुकै नलाग्ने भयो। यस्तो पनि हुने रहेछ चुक त, यस्तो नदेखिनु पर्ने हो नि।
अहिले खाइस् नि? अलिकति खाएको,
दुई गिलास खानुहुन्छ त।
एक गिलास खाइसकिस्।
किन हो कि मैले गुलियो बढी मानेको छु?
यस्तो अमिलो खा, गुलियो बढी मानेको छु भने चाहिँ चुक बढी।
नै चुक त ठिकै छ, गुलियो पनि बढी माने कि मैले।
तपाईँ के खानुभएको छ? काक्रा बिहान?
केही खाएन, दही र अलिकति चिनी रोटी खाएको थिएँ मैले, अरू केही खाएन।
त्यहीले गुलियो।
अब
दिदीलाई बोला।
आइज एकछिनपछि काम गर्छौँ कि खै के गर्छौँ थाहा छैन। अब भर्खर सुतेर उठेँ मैले चाहिँ कति 3 बजे, यही
बोलाएर लिएर आउँछु।
ल अरू खाने भए
हालिदिनु न मलाई।
खै कति बजे थाहा छैन, मैले पनि उठेर झ्याप्प काम मोबाइल समातेको
10 मिनट 15 मिनट भयो पखाइ।
3 बजेर। मेरो भाइ मम्मी केही काम गर्नलाई पनि हात पुरै थर्र पारी काम छ भाइ न। हेर्नु अहिले यहाँ मोबाइल समातेको छु, मोबाइल समातेको छु 2 बजेर 18 मोबाइल समातेको छु, त्यही पनि काम नलागिसक्यो।
18 मिनट गयो, 2 बजेर।
म 1 घन्टा बढी सुत्दैन, धेरै सुत्यो भने नि आधी घन्टा मात्रै।
अझ धेरै हालिदिनु हो त।
सो गाइस एकछिनमा भेटौँ है त। गाइस हेर्न सक्नुहुन्छ आएर मसँग यहाँ टाल्ली छ, हेर त यो हेर यो सुतेर आएर पनि कस्तो नगर्न थियो नि, कस्तो मलाई पनि त उ भएको त गर्मी भएर भएको थियो, खाथ्यो अनि नटेरेरी अहिले पानी खाँदा तल बसी।
ल ल ल ल छिटो।
यो
यसले 3 गिलास खाइदियो है।
के के हाल्नुभयो मम्मी?
मैले पनि त खाएँ, मैले 2 गिलास खाएको थिएँ।
मम्मी के के हाल्नुभयो यसमा?
यसमा मैले 2 थरी मात्र हालेको छु।
यसमा चुक
आज नुन पनि खाएन नि त हामी तिन मात्रले, त्यही भएर चुक्रो पानी मात्र 3टा
र पानी चिनी, चुक मैले धेरै हालिदिएँ भन्नुभएको कस्तो
ठिक छ। 2 दिन पनि हुन्न यो चुक, त्यसरी खाने भने त कहाँ राख्यो? कहाँ राखिस्?
राखेको थिएँ
त्यहीभित्र राखिस्।
त्यो थैली मैले चुक ल्याउनु पठाएको थिएँ, रहन्छ चुकै।
हुन्न क्या
4-5 ठाउँ खोजेँ भेटाएन।
चुक हामी बढी खान्छौँ नि त, यस्तो लो भएर हातखुट्टा गल्ने अनि
चुक कम भयो।
त्यही भएर त कागती, अब कागती फल्यो भने कागती खाइन्छ नि त, कागतीले कति टेस्ट बनाउँछ त।
चुक त यति।
त्यही त कस्तो ऊ हुन्छ, हामी चुक यो कति महिना जति खान्नौँ नि त।
तागतै नला जस्तो हुन्छ कि
मैले अस्ति बर्दियाबाट ल्याउनै बिर्सेँ त्यो
सो गाइस
हामीले चुक खाने भनेको यो चटपटेमा मात्रै हालेर खान्छौँ, उनीहरू त खाँदैनौँ नि त आजभोलि त धेरै।
कागती, ठुलो कागती ल्याउने भनेको।
कम हुन्छ क्या बाबालाई।
ठुलो कागती कुसमाइदियो घर उतापट्टि थियो हो।
तँले कति खानेस्? फेरि बनाइदिन्छु नभए खान्नेस्?
नै भयो।
अलिकति खाने,
बाबालाई राखिदिनु, बाबालाई राखिदिनु।
त्यो कि कुसमाइदियो घर उतापट्टि ठुलो कागती सबिता थियो होइन,
अलिकति पानी हालिदिने धेरै गिल्लो
अँ तर आँसु झन् गुलियो हुन्छ।
ल्याउनै बिर्सेँ। त्यो चुक बनाउन मिल्ने कागती,
ज्यादा ज्यादा बाबु अलिकति पानी ल्याऊ,
जकान्छ थोरै पानी ल्याइदियो बाबालाई।
चुक बनाउन मिल्ने कागती आफ्नै घरमा भयो। त्यो
जुन हामीले अमिलो सादेर खान्छौँ नि त्यहीबाट हो कि चुक गराउने,
ज्यादा अलिकति बढी छ। बाबा रन्काइदिन्छु अनि
कागतीबाट पनि बनाउँछ क्या। कागती अर्को ठुलो कागती हुन्छ, बड्डो कागती, यत्रो यत्रो दाना पुरै।
कागतीबाट नि बनाउँछ
मैले अस्ति अमिलो यत्रो दाना लिएर आएँ कुसमाइदियोबाट, साँधेर खायौँ हामीहरूले।
कागती।
अँ।
मम्मी अब के हजुरले के बजार जानुपर्छ, त्यो कागती निचर्ने हुन्छ त, कागती निचर्ने के
ऊ यहाँ माथि पनि ऊ माथि उयो माथि पनि त्यस्तै त।
बाबा यो त लास्टको गुलियो रहेछ बढी,
यिनीहरूले गुलियो।
यो धेरै।
सो गाइस म चाहिँ घाँस हाल्दैन, कान दिदीले घाँस हालिदिनु भएको रहेछ, भैँसीलाई कान्छीले घाँस हालिदिनु हुन्छ। 3:30 भइसकेछ गाइस। यो चाहिँ बाहिर निस्कियो, यसलाई चाहिँ अब दिनमा 2-3 चोटि निस्किन्छ। आजभोलि त गर्मी धेरै छ नि त, अनि त्यही भएर कस्तो गर्मी पो छ। अनि तरकारी चाहिँ के बनाउने हो भने है फर्सी त सब कुहिए नि क्या हो के यो फर्सी त कुहिए त। ए फर्सी त कुहिए नि त। ऊ के भन्छ नि फर्सीमा पानी भएन। गाई हेर्नु त सबै मकै ओइलाइहाल्यो, मकै पनि ओइला ए ओइला। मैले चाहिँ तरकारी खोज्न जाँदैछु बारीमा ने यो बोडीसँग अलिअलि बोडी फलेर बोडी यहाँ तल्लो गडामा बोडी र मकै लगाएको थियौँ भने माथिल्लो गडामा अलिअलि फेरि अरू तरकारी पनि लगाएको थियौँ है। छ कि नै हेरेको छु, तरकारी खानलाई जाँदैछु। ए फलेर रहेछ। ए सानी सबिता मम्मी एउटा बाटो बनाइदिनु त सबितासँग। गाइस सिमी यसमा पानी सिमी हो कि मैले बिहान लगाएको थिएँ नि, चाहिँ पानी फेरि चार्नुपर्ने भइसक्यो गाइज, पुरै ओइला। पानी चार्न पाए त तरकारी अझै खान पाइन्थ्यो। हेत्तेरिका, पानी चार्न नपाए तरकारी खान नपाइने जस्तो छ गाइज। सबै तरकारी राखेको जस्तो छ। अलिकति एक छाक आजलाई मात्रै लैजानु पऱ्यो, थोरै, धेरै त नै। अरू फेरि चाहिँ पानी अझै चार्नुपर्छ है। चार्नेहरू पानी तर खोला हेर्नु पऱ्यो गाइज। अनि त्यसपछि चाहिँ अनि पानी चार्नु पऱ्यो। सानी! मकै पनि हेर्नु न यस्तो भइसक्यो है, पुरै ओइलाएर खत्तम भइसक्यो। मैले सविता कान्छीलाई बोलाएको, आउँदै आइछिन्। सुन्दै सुनिछिन् या के हो कस्तो के थाहा नै छैन। यतातिर चाहिँ खासै फलेको त रहन्छ। मलाई यहाँ चाहिँ फलेछ कि भनेर आएको, खासै त फलेको रहन्छ। यो पानी चार्यो भए त अझै फल्थ्यो होला। पानी नै चार्न ए होइन, चार्नुपर्छ के हो। पानी फेरि चारेपछि राम्रोसँग तरकारी खान पाइन्छ है, नत्र त खानै पाइन्न कि। हामी चाहिँ धेरै त नै रोटीसँग धेरै त चाहिँदैन, थोरै भए भइहाल्छ। त्यही भएर जाउँ भनेर लागेको। मम्मी, आँखा घोच्यो, यसले घोच्यो। मेरो कस्तो नराम्रोसँग घोच्यो क्या। गाइज, हेर्नु सक्नुहुन्छ सिमी। तर अलिकति तरकारी खाने चाहिँ लगाएको थियौँ हामीले, होइन। अब यो मकै मात्रै छरेर भएन नि, तरकारी पनि कहिले कसो खानुपर्छ, मुख फेर्नुपर्छ नि त, सधैँ एउटै हुन्न नि त। अनि त्यही भएर थोरै तरकारी चाहिँ आज तरकारी सिमीको हिजोको हजुरहरूलाई मैले देखाउँछु भन्ने थिएँ, बिर्सिहालेछु गाइज। हिजो चाहिँ पिनाल थियो एउटा उ लिएर भन्थ्यो त बाटा। मेरो हेर्नु आँखा घोचियो कि। यो पनि आइपुगी बाटा लिएर भनेको थाहा पाएन भनिदिई फालिदिए। अनि अलिअलि फले, खासै फले होइन, फेरि पानी चार्न पाए त कस्तो राम्रो फल्ने थियो यार। अनि यो अझै फुल खेल्दैछ कि फल्थ्यो भनेको। अनि त्यो चाहिँ केसको तरकारी थियो। सेम तैँले हिजो के लिएर आइथिस् रे? औ गाभा, उहाँ फाटबाट लिएर आइथियो कि तरकारी गाभा। यी हेर्नु किरा लागिसकेछन् कि पानी नभएर। हामी औषधि हाल्दैनौँ कि गाइस, औषधि हालेर हामी केही चिज पनि खाँदैनौँ होइन। बाहिरको चिज त औषधि हालेको भए पनि अब कहिले कसो नभएपछि त खाइन्छ, तर पनि खासै त हाल्दैनौँ। हेर्नु सक्नुहुन्छ सिमी। मैले एउटा पकेटमा यति निकालेको छु, अलिकति आलु मिसाउँला, धेरै चाहिन्न। कति टिपिस खै, धेरै नटिप, अर्को दिन टिपौँला फेरि भइहाल्छ। जाऊँ, बढ्छ। यति छ हेर्नु है, हुन्न? हुन्छ। आलु मिसाइ एकछिन धेरै चाहियो गाइस। अनि अब फेरि मकैमा सबैमा यो बोडी पनि फल्न लागेको रहेछ, पानी चार्न पाए भए चाहिँ हुन्थ्यो भनेको। यो बाबालाई भन्नु पऱ्यो आज कि मोटर कुवाबाट तानेर खोलामा हाल्नु पऱ्यो भन्नु पऱ्यो, किनकि पानी चाहिने भयो। फर्सीहरू त सब कुहिएछ कि, फर्सीमा पनि पानी चार्नु पर्ने भएको छ कि। यहाँ चाहिँ यहाँ के लगाउने, यो फाट्दा फाट्दा आधी छोडेर हिँड्दैछु। ला नि सब पानी हो, हाँसले जुठो हालेर पुरै उ गरिदियो, फोहोर गरिदियो। पाक अर्कोमा पनि फोहोर गरिदियो, अब भइगयो। अब हेर्नु कस्तो राम्रो फल्या रहेछ नि, पानी नभएर बुटा सुक्न लागिसक्यो। बाबा कहाँ जानुभयो क्या? बाबा हेर्नु न कस्तो राम्रो सिमी फले, पानी नभएर सबै बुटा सुक्न लागिसक्यो। आज पानी चार्नु पऱ्यो, खोला छ कि हेरेर मोटर तल हाल्नु पऱ्यो कि।
हाल त त्यहाँ उ छ चारा भने त मान्छे।
हेर्नु न, यस्ता राम्रा छन्, कोही किराले खान लाग्छन्, पानी नभएर पनि किराले खायो कि। दिदीलाई भन्नु पर्यो, अनि दिदीले चार्नुहुन्छ कि तल खोलामा हेर्नु पर्यो। भैँसी दुइदे भन्नेलाई यो अलिक मेरो हातले भैँसी दुहुन नमिल्ने, मैले बाबालाई दुहुन पठाउँछु। यति लिएर आयौँ हामीले चाहिँ, यति भयो त हामीलाई सस्तै हुन्छ है। आज दुहुँदैन भनी फालिदिएली अनि सो गाइस, अब एकछिनमा भेटौँ न, म भैँसी दुहुन्छु एकछिनपछि, अनि त्यसपछि। सो गाइस, यस्तो अलि अहिले चाहिँ 5, 4:30 जति भएको छ। मैले डालो लगेर कहाँ जाँदैछु त हजुरलाई म देखाउन सक्छु होइन। म चाहिँ जाँदैछु, म मेरो दिदी चाहिँ थैली लगेर जानुभएको छ अरे, म चाहिँ यो टिप्न सजिलो हुन्छ भनेर डालो लगाउन जाँदैछु गाइज। अनि हेर्न सक्नुहुन्छ यो कुन बुट्टा हो केसको, यति मकैको यति अग्लो बुट्टा, यसको यो वैशाखको महिना पनि हुने रहेछ क्या हाम्रो। हेर्नु कति सानो छ, त्यो चाहिँ अग्लो अग्लो छ नि त। अनि त्यही भएर गाइज
सब काट्ने, बाख्रालाई खुवाइदिने छाटेर।
यो चाहिँ
नै हुन्न क्या, हरियो बाख्रो बाख्रा देख्नु अब हरियो हरियो हुन्छ यो।
गाइज यो चाहिँ टिप्न आएको कोसा छँदै छैनन् क्या जस्तो लाग्यो मलाई, यही टिप्न आएको म चाहिँ
यो बेड हुन्न, यो भाँचिरहन्छ, काम नलाग्ने हुन्छ यो, भाँचिरहन्छ क्या यस्तो दाउरो।
ऊ त्यहाँनिर थियो कि साह्रो हो, त्यहाँनिर थियो।
गाइज।
बरु साह्रो हान्नु
अनि यो टिपम भनेको यो कस्तो यो डालो आउला त
हो, त्यहाँनिर छ कि साह्रो।
यो काम नलाग्ने हुन्छ, यो भाँचिरहन्छ।
यो। म चाहिँ डालो लिएर यही टिप्नलाई आएको थिएँ गाइज,
त्यत्रो दाउरो नहान्नु, अरू सानो सानो हान्नु।
दिनभरि घाममा यहाँ त शीतल हुन्थ्यो त, हावा चल्थ्यो त, टिपिन्थ्यो।
हेर्न लागेको।
नै सानो सानो हान्नु, त्यत्रो बाख्रा भैँसीले हान्ने जस्तो बाख्राले हान्ने भयो भने त
त्यही त अड्याएर हो, त्यही बाटो होला।
हान्ने छोड्नु त के हुन्छ,
यो चाहिँ कोसा टिफिन कहिले होला? हे
छोड्नु के गर्छ त्यसले।
म त दानै छैनन् क्या भनेको छु है।
टुप्पो टुप्पोमा केही छैन भने टुप्पो टुप्पो काटिदियो हुन्छ।
यस्तो यो मात्रै त भागिहाल्छ बाबा, क्या टिप्नु त्यति बेला चाहिँ। हुन त तान्यो नि सब यति डाला काटिदियो नि त। अनि त्यही पनि त अनि गेडा उ भइहाल्छ, भगिजान्छ होला।
यी यस्तो हेर्नु यी मजाले यी डाँडा काटिदिने कि यस्तो लाग्यो नि निस्किरहने।
यस्तो टिप्नु भन्दा यस्तो यस्तो मुन्टा यस्तो यस्तो भाँच्नु न, यस्तो भाग्यो।
त्यो फेरि पलाइको त त्यो के गर्ने हो त?
त्यो बाख्राले खान्छ कि पछि
हुँदा यो यति धेरै पला है, बाख्रा नि घाँस त हुन्छ होला।
आसिन पैसा हुन्छ।
दाल भनेर लिएर उ गरेको त हेर्नु त गाइज, यो के हो किरा मात्रै भित्र त।
त्यही भएर त ठुलो मम्मीले फालिदिए भन्नुहुन्थ्यो त।
आलेसतिर
हाम्रो प्याज यस्तो भएको, तिम्रो यस्तो सुकेको तोड्ने भएको यस्तो लाग्यो सानो यस्तो एक थाक भइजाला,
के गर्ने
चारवटा हालेपछि एउटा तर एक
एक दुई सय रुपियाँ बची जानु त्यही हो।
यी हेर्नु यत्तिकै दाना लगाएर पनि
पानी आए अनु डरमा पानी हाले जाति पानी आएछ किन हेर्नु साग चारो जा त।
एकैचोटि पाकिदियो त कति राम्रो हुन्थ्यो कि। अब यो जेठको महिना हुन्छ अनि सब काटेर यो त अर्कोचोटि मकै लगाइदिने हो।
अर्कोचोटि यहाँ मकै लगाइदिने
भयो।
अब यो बर्खा फर्सी र मकै लगाइदिने
मस्तको।
मेरो घरमा तोड्ने काम गरेर सबैजना तोडिहाल्छ, मेरो घर अगाडि पछाडि गऱ्यो भने मै पनि तोडिने भयो।
तोडिजानुहुन्छ हजुर, साँच्चै हजुर घर तोडिजान्छ। अब हजुर यतातिर मकै लाउने होला यसमा, अनि हामीले उतातिर मकै लाउने भयो नि, त्यहाँ अगाडि मकै हुने भयो।
केही हुन्न, बर्खा नबगाएर बर्खा त्यस्तो त।
यो सर्पाको डर भन्ने हुन्छ।
यो अस्ति यस्तो चारामा खै फेरि कस्तो सुकेको, तिम्रो त झन् माटो लाग्छ यस्तो तिम्रो।
कामै नलाग्ने
सर्लक्क सुक्छ के यता त।
कामै नलाग्ने
हाम्रो पनि त्यस्तै त भयो। हाम्रो मकै हरियो छन्
बहुत हजुरहरूको त रहेछ, हाम्रो उहाँ ओइलाएर सुक्न लागिसक्यो, कोसा नहालेकै सुक्न लागिसक्यो, कोही सानो छन् बुट्टा।
मकै के पानी एक दिन बाब जाजरकोट पानी आएर मकै भयो के गाउँभर झारेर केही छैन, पुरै मात्र नल मात्रै। बाब्रे रुकुमतिर पनि पुरै गेडा भुइँमा पुरै त्यो बालो हुन्छ नि माडेको त्यस्तै भएको रहेछ।
मैले त फोन पनि गरेको छैन,
अब त गाउँ काट्न आनन्दै भएको।
मैले त फोन पनि गरेको छैन। 4 गते फोन गरेँ, आज कति गते, 5 गते हुन्छ।
अनि आलु पुरै कुलामा गएर आलु पुरै माथिपट्टि आएको खन्दै नपर्ने क्या काममा, पुरै आलु माथिपट्टि आएछन् क्या।
आलु ल उखा आनन्दै रहेछ यो चुन्डी त।
अहिले गाउँ खान नसक्ने यस्तो गाउँ टिप्ने असिनो पर्थ्यो क्या। हिजो पानी यति मोटा पुरै भिडियो हाल्नु हाम्रो गाउँ पुरै घरमा यस्तो
हिजो पऱ्यो हाम्रो गाउँ पनि त्यस्तै भयो माथि त
सबैको झार्दियो क्या, हालेको थियो भिडियोमा दङ्ग पऱ्यो असिनो त्यस्तो भयो रहेछ।
हिजो त्यसलाई फोन गर्दाखेरि त्यो पनि जबरजस्ती त त्यही भन्नु नि।
के भन्नु
हिजो बेलुकातिर ऊ भयो त, अनि फोन भयो त।
तिमीले फोन गरेन, हाम्रो घरतिर कोही नै भनेर फोन गरिहाल्थ्यो।
मैले त फोनै गरेन। अनि
त्यहाँ त्यस्तो पऱ्यो, यहाँ हामीहरूको आइदियो नि बरु नि कस्तो बाढी चारेर बाढी
अँ के मोबाइलै आएन कि दिदी मेरो, त्यही भएर फोन नगरे आउने।
ओके
हरियो कुरा नटिप्नु
हरिया कोसा नटिप्ने क्या, सुकिया कोसामा हेर्नु यो दानै छैन।
त्यति हो नि।
एक मास पाक्यो भने काट्न कस्तो सजिलो हो छैन भन्नुहुन्थ्यो कि त्यही त।
दानै किरा लागिहाल्यो नि बुवा। ए अब अर्को वर्ष लाउने होइन बुवा, यो बरु फर्सी सर्सी केही लगाइदिने, मकै लगाइदिने, आगो लगाइदिने, सर्लक्कै आगो लगाइदिने, अनि
फर्सीहरू मकैहरू लगाइदिने अर्को साल, यताबाट पानी हाल्ने यताबाट पाइप लगाउने, कागती छ त आगो लगाइदिनु।
सब काट्ने हरिया सरिया सब काट्ने नि खदाइदिने भगिजान्छ होला त हुन्न र।
बाख्राले खान्छ त्यो, भरिन्न कि दानै भरि खाने दिदी, यस्तो
खै त यी लाग्ने दाना आउनु र यी छैन नि।
छिप्पे खाने दाना लाख नि, तर छिप्पे खाने कि दाना।
होइन के यी कोही कोही छन्
अब हुन्छ।
अब हुन्छ यिनी अहिले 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 अब यो आज भनेपछि लगभग एक हप्ता डेढ हप्तामा काटिदिने पनि छिट्टो भयो, भइहाल्छ।
सबै एकैचोटि काटिदिने हो, सुके सुके सबै यस्तो कोसा टिपेर कहिले हुने, थोरै एक दुई बोट भयो नि कोसा।
मैले पनि त्यही भन्थेँ। अनि
बरु हरियो टिपेर बरु तरकारी खाने हुन्छ नि लैजाऊ अहिले।
छि गन्ना
यो तरकारी हुन्थ्यो
यो दाल पनि नखाने म त गन्ना मान्छु यसको।
म खाएर
कस्तो राम्रो हुन्छ।
नखाने, कोहीले केही खाँदैन कि दाल एउटालाई भयो एउटा मन पर्दैन, एउटालाई भयो एउटा मन पर्दैन, दिनदिनै अब एउटालाई एउटा दाल एउटालाई एउटा दाल कहाँ बनाउन सकिन्छ र के?
सकिहाल्छ आफ्नो भएर।
एक्लै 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 खाने भएपछि सकिरहने।
मेरो भिडा लाग्ने त्यो अनुले पुरै उयो निकालेर उसले
तलतिर हजुरहरूले ऊ लगाइसक्नु भयो त्यो को छिल लगाइहाल्नु भयो मम्मीले राम्रो हुन्न यति लगाएको
पाप्रो लगाइदिएँ। बाढीको यत्रो भएको मकैभित्र यत्रो भए
यतिखेर लगायो राम्रो हुन्न कि पालो।
भए होस् नभए होस्, चाउरी किन म नाटीको कुइया अर्का दिए त्यही पनि।
हाम्रो पनि त्यस्तै भएको थियो। हाम्रो अब कहिले लाउने हुन्छ, मकै फालेपछि बल्ल लाउने हुन्छ,
अनि
हाम्रो त यो छेउछाउमा, हाम्रो त यहीँ
मकै कहिले फाल्ने होला हाम्रो।
मकै
लगाउँछौँ।
यहीँ लगाउँछ, मकै फालेपछि लाउने हुन्छ।
के लाउने हो भने त्यो बाढी खन्ने आउनु पनि लाग्दैन।
अब त बर्खामा त खासै पानी चाहिँदैन त, पानी त चार्नु पर्दैन।
त्यही भएर अब अहिले लाउनुमा पनि सबै सुकिजान्छ कि, त्यही भएर पानी चारिराखेको छ। पानी चार
पानी चारेर अझ हजुरहरूको त पानी चारेर यत्तिको बाहा मकै, हाम्रो झन् पानी कति।
नै पापडोमा पानी चारिरहनु पनि सुक्दैन, न त सुकिजान्छ।
त्यो पानी कहाँ पाइन्छ अब 4 दिन यति हो, मकै पनि 4 दिन
अब मकै भइजान्छ नि, सुकेर पापड पर्छ मकै पनि। चार्नु पर्छ आउँदै दुईचोटि हजुरहरूको।
चारे चार ल बिस्तारै।
हाम्रो त यहाँ चार्ने भनेको कस्तो
पानी आइदियो नि भगवान्। हिजो दिनमा एक बेला अँध्यारो भएको थियो।
अलिअलि हात लगाउनु,
त्यो अँधेरो त्यो के भन्छ जिस्काउन आयो क्या, केटाकेटी
अलिअलि हात लगाउनु।
एक फेर नभए एक पानी नआउला त, आउला त।
जिस्काउँछ नि त्यस्तै।
आउला भित्र बाइटो गर्ला।
बाबा यो त सबै काट्ने जस्तो रहेछ है।
यो ढलेर हो,
त्यो रुख पाकेको छ है, यो उँधो हावा लप्काइदियो अल्के ढिलो पाक्ने हो है। यो उँधो पाक्यो,
यो ढलेर हो कि जस्तो लाग्यो मलाई यो चाहिँ। यिनी पाके यता
यता धेरै पाक्यो भन्दा हो। पाक्यो धेरै माथि त्यो हेर नि त कस्तो पाकेको छ माथि। हजुर यहाँ झार्ने
छैन कि हेर्न सक्नुहुन्छ, दानै छैन,
हराम्रो भयो।
दानै नभएको के गर्ने हो।
जानै पुगेर
हजुर मैले डालो
हुन्न के यार, छोडिदिनु मम्मी, एकैचोटि पछि काटौँ न, किरा पनि।
मैले यत्रो डालो लिएर आएको थिएँ नि गाइज, मम्मीले यत्रो थैली लिएर आउनुभएको थियो,
अब एक हप्तामा सबै काटिदिने, दाना पनि सुकिजान्छ यिनीहरू, दाना पनि सुकिजान्छ एक हप्तामा।
कस्तो छ भनेर।
अरू अनि बाख्रा हालिदिनु,
थाङ्रा त सबै हुन्छ होला,
सबै खाएर हुन्छ नि, सबै टिप्पा टिप्पा काट्ने। अरू
तलै जरैबाट काटिदिने, जरै नजिकबाट, अनि ठेङ्रा हुन्छ नि। अनि यहाँ दुबो कस्तो राम्रो रहेछ, बाख्रा ल्याएर यहीँ छोडिदिने एक दुई दिन।
ढलेर रहेछ। यिनीहरूको बाग्रामा त
हजुर
यिनीहरूको बाग्रामा आनन्द घाँस रुख रहेछ,
अँ यतिले पुग्ने भइदिए त कति हुन्थ्यो। हजुर
पुगिहाल्छ। नभए त भयो, त्यति भए पनि पुग्यो।
अँ अझ जानुपर्छ त, अनि उहाँ सालको घाँस काट्न जानु पर्ला जस्तो छ भोलि पर्सि
साल फुलेको क्यारे दिउ फुल्या साल खान्छन्,
खान्छ।
जङ्गल पनि फुल्यो होला है साल।
अब यतिखेर पलाउने टाइम भयो, बस सालको घाँस खाएपछि मस्तले अगाउँछन् कि बाख्रा।
एकछिनमा लाउँछ। अबको एक हप्तामा सबै सर्लै काट्दिने, दाना सुकिजान्छ, सुकिजान्छ।
त्यही भएर भोलि दिदीको बर्थडे हो, बर्थडेमा अब यस्तो घुमघाम गराउन लैजानु
दिदीको बर्थडे हो,
बर्थडे पनि हो नि, बर्थडे भयो नि के,
पर्यो भनेको। अँ यसो यसो पैसा झिक्नु पर्यो,
बर्थडे घुम्न जाने हो?
जानु पर्ला भोलि मन्दिर जाने हो जाने
अँ म त जान्न, मन्दिर पूजा गर्न मिल्दैन, म त कहिले जान्न, पूजा गर्न मिल्दैन यस्तो बेला,
मिल्छ नि। अँ झन् यस्तो बेलामा पूजा गर्न मिल्छ मिल्दैन भन्नुहुन्छ
मिल्दैन। व्रत बसिहाल्छौ अनि त मन्दिर जान मिल्दैन क्या यस्तो हाम्रो त जान मिल्दैन यस्तोमा।
नै, व्रत नबसेर पूजा गर्नु मिल्छ कि? हजुरहरूकोतिर हुँदो रहेछ, हामीहरूको त फेरि मन्दिर
जानु त्यत्तिकै जानु त मिल्छ तर त्यो गर्न मिल्दैन, प्रसाद लिएर जानु त्यो ऊ लिएर जानु मिल्दैन।
किन जान मिल्छ है मम्मी, ज्वाइँ त भाइ दियो नि त भन्नुभयो, पूजा गर्न सब गर्न भगवान्को नाम जप्नु सब गर्न मिल्छ।
हो त्यही त मैले भने त अनि भित्र पूजा गर्न मिल्दैन, बाहिर फोटो खिच्ने घुम्न जानु मिल्छ क्या।
पूजा गर्न मिल्दैन क्या
यही वाटतिरको मन्दिरमा जाने हो कि नै ऊ
यो मन्दिरमा
माथि देउती बजै।
यिनीहरू गुस्सा के ड्युटी
घुस्रा पुरानो देख्यो भने जाने जाने को जाने चाङ्ला भोलि हेर स्कुल बच्चा चाहिँ स्कुल लागेको बहिनीलाई भर्ना गर्न जानु पऱ्यो माथिमा।
अँ
मेरो काम झन् छुट्टै छ, तनाव लाग्छ। पानी त्यही यहीँ हाल्नु भन्यो भने साग खाएको खाइ गर्नुपर्छ, साग कस्तो
यो गोपी यत्रो भयो दिदीले के भन्नु के म अस्ति देखेको
मिठो लाग्छ हजुरलाई यो साग?
आइरन पाइन्छ अनि खान्छु म।
दिदीलाई अस्ति देखेको, दिदी यो गोपी काटेर सुकाइहाल्नु भने अनि यत्रो भएको छ यो गोपी, किरा लाग्छ अनि
ठुलो हुन्थ्यो अझै फेरि हुन्थ्यो।
हुन्न, किरा लाग्छ, किरा लागिसक्यो होला।
खानु चाहिँ।
किन खाने त भिटामिन पाइन्छ मलाई। अँ यो साग कस्तो भयो खाएको खाइ गरिकन
ल ठिकै छ, राम्रो रहेछ।
बिहान बेलुकै खान्छु त अनि मेरो सागै यो त।
पहिला अर्को थियो, अहिले सिबी कस्तो राम्रो केरा फलाएछ, म दुईटा कस्तो तानाम।
अरू मन कहाँ अब के र दाइ बाबुले खाइन गएन खाने
ए मलाई फेरि केराउ मम्मी अब केराउ रोपौँ न है। गाइस यहाँ चाहिँ दिदीले यसरी केराउ चाहिँ रोप्नु भएको रहेछ, तर भित्रभित्र रहेछ के। सिमी पनि कस्तो राम्रो फल्या रहेछ त है। या धन्य। अहिले मैले चाहिँ दिदीको केराउ खाइदिएँ। अनि मम्मी अझ टिप्नुहुन्छ? हजुर टिप्नै मिलेन, म टिप्ने झ्याउ लाग्यो।
ए जाऊ के त घर हावा उडाउ त त्यो।
दिदी उडाउनु जानु रे। सरलगै आगो लगाइदिने
मकै लगाइदिने।
आगो लगाउने हो, यो कागती जा हुन्छ
हुन्न केही हुन्न कागती।
फुल्या।
यो खै हो, त्यो आर्मी हो, यो सब हो।
उता नजा।
खोल्नु म त बिर्सेँ भाइ, के थाहा छैन।
आर्मीको हो क्या?
हजुर पानी खोले होइन।
गइगयो त कति भर्नु भयो?
हामीले दुईटा बाल्टी मात्रै भर्यो।
त्यति भर्यो, अरू बाल्टीमा लिएर आएको अनि
डरममा पनि डरममा नभर यहाँ पुग्दैन भनेर त यहाँ त पानी कस्तो दिमाग हुन्छ।
भनेर भर्यो। त्यही भएर त्यही भएर छोड्यो हो। कति भयो? दुईटा ड्रम भर्यो?
एक भर्यो, एक त्यो यहाँ लायो फेरि आउँथ्यो। के आउला र?
अब आउँदैन, अब कति
आजभोलि के टाइममा छोड्नु लाग्यो? एक घन्टा पानी पनि हुन्छ
पानी छैन अरे।
त्यति त अहिले त पानी
हिजो अस्ति सोधेको थिएँ, हिजो कि अस्ति परस कमला आन्टीले सोध्नु भएको थियो कि, अनि त्यसपछि ऊ भन्नुभएको थियो कि किन पानी छोड्नुहुन्न, छोडे पनि नि आधी घन्टा पनि छोड्नुहुन्न, एउटा खाने पानी बाल्टी भर्न लाग्छ अनि बन्द गरिहाल्नुहुन्छ भनेर भन्नु लाग्नु भएको थियो। पानी छैन त नानी भनेर एकछिन एकछिन छोडिदिने सबैलाई।
पिपिर पनि हात पानी छोड्यो जता पनि छोड्यो।
त्यही भएर जता कतै कुवा मात्रै बनाउनु लाग्छ नि त।
यहाँ कुवा आउनु होला नत्र हाम्रो कुवा हान्ने भन्ने
तल गएरै हान्नुपर्छ।
यत्रो मान्छे कुवा हान्दैनन् मात्र है।
यहाँ त कोही तल हान्नु पर्ने।
उता कुवै हुँदैन।
तल खोला हेर्नु न, खोलाको कुवा जानुभएको कि हेर्न? यहाँ त त्यो कुवाको पानी हेर्नु भएको छ कि नै? कति हुन्छ सुक्न लागिसक्यो, सुक्न लागिसक्यो।
खोलामा नआउने यस्तो हाइटमा।
सो गाइस अब एकछिन भेटौँ। ओ गाइस उहाँ म्याम चाहिँ नाच्दै हुनुहुन्छ ल, उहाँको नाचो चाहिँ हेर्नुहोस् होइन।
एभ्रिवान, म चाहिँ यहाँ डान्स गर्दैछु।
अनि बाहिर बाहिर निस्केको हावा चलिआयो भने चलेकै छैन गाइस, यस्तो गर्मी।
अनि
गर्मी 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 भइरहेको गाइस, के गर्छन् होला।
पहिला? ए
अनि सो अनि आज भ्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
कमेन्ट, सेयर अनि
भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.
Bye bye.